नमस्कार, कारोबार एपमा हजुरलाई स्वागत छ। आजको भिडियोमा हामी कारोबार एपमा प्रफिट एन्ड लस रिपोर्ट कसरी हेर्ने र बुझ्ने बारे सम्पूर्ण कुरा सिक्नेछौँ। यो भिडियो हेरिसकेपछि हजुरले आफ्नो बिजनेसले साँच्चै प्रफिट कमाइरहेको छ कि लस भइरहेको छ भन्ने कुरा सजिलै बुझ्न सक्नुहुनेछ। सबैभन्दा पहिला बुझ्न पर्ने कुरा भनेको Profit and Loss Report feature premium business अकाउन्टमा मात्र अभाइलेबल छ। आउनुहोस्, सुरु गरौँ। पहिला सुरु कारोबार एप ओपन गर्नुहोस्। त्यसपछि मोर अप्सनमा क्लिक गरी भ्यू रिपोर्ट सेलेक्ट गर्नुहोस्। रिपोर्ट्स पेजमा हजुरले sales report, party transaction reports, inventory reports जस्ता धेरै रिपोर्ट्सहरू देख्नुहुनेछ। आफ्नो बिजनेसको प्रफिट र लस हेर्नको लागि प्रफिट एन्ड लस रिपोर्टमा क्लिक गर्नुहोस्। रिपोर्ट ओपन भइसकेपछि सबैभन्दा माथि सो स्टक बेस्ड प्रफिट भन्ने अप्सन देख्नुहुनेछ। यो डिफल्टमा अफ हुन्छ। यो अफ हुँदा सिस्टमले नर्मल तरिकाले मेनली सेल्स र एक्सपेन्सेसको आधारमा प्रफिट क्यालकुलेट गरिरहेको हुन्छ। माथि रिपोर्ट पिरियड देख्नुहुन्छ, जस्तै this month. हजुरले डेट चेन्ज गरेर कुनै पनि समयको रिपोर्ट सजिलै हेर्न सक्नुहुन्छ। अब एउटा एउटा गर्दै सबै बुझौँ है त। सबैभन्दा पहिला हुन्छ नेट सेल्स। नेट सेल्स भनेको हजुरको सेल्सबाट आएको टोटल इन्कम हो। यसले हजुरको बिजनेसले कति कमायो भन्ने देखाउँछ। त्यसपछि देख्नुहुन्छ cost of goods sold, COGS। COGS भनिएको बेचिएको सामानको एक्चुअल कस्ट हो। उदाहरणको लागि हजुरले कुनै सामान रुपिज 100मा बेच्नुभयो र त्यो सामानको कस्ट रुपिज 60 थियो भने त्यो रुपिज 60 नै कग्समा काउन्ट हुन्छ। अब आउँछ ग्रस प्रफिट। ग्रस प्रफिट भन्नाले नेट सेल्समा कग्स माइनस गरिएको हो। यो भनेको हजुरले सामान बेचेर मात्र कति प्रफिट कमाउनु भयो भन्ने हो। त्यसपछि छ अदर नेट इन्कम। यसभित्र अदर इन्कम र पार्टी एडजस्टमेन्ट्स हुन्छ। अदर इन्कमभित्र सेल्स बाहेकको अरू इन्कमहरू देखिन्छ र यदि हजुरले पार्टी अप्सनमा गएर एडजस्ट ब्यालेन्सबाट कुनै पार्टीको ब्यालेन्स इन्क्रिज गर्नुभयो भने त्यो पार्टी एडजस्टमेन्ट्सभित्र इन्कमको रूपमा देखिन्छ। ब्यालेन्स एड गर्दा सिस्टमले त्यसलाई इन्कम जसरी रेकर्ड गरेर प्रफिट बनाउँछ। अब आउँछ नेट एक्सपेन्सेस। यसभित्र हजुरको सबै खर्चहरू देखिन्छ, जस्तै रेन्ट, स्यालेरी, इलेक्ट्रिसिटी, ट्रान्सपोर्ट आदि। यसमा पनि पार्टी एडजस्टमेन्ट्स देख्न सकिन्छ। यदि हजुरले पार्टीको ब्यालेन्स घटाउनु भयो भने सिस्टमले त्यसलाई एक्सपेन्सको रूपमा रेकर्ड गर्छ। त्यसैले याद राख्नुहोस्, पार्टी एडजस्टमेन्ट्सले दुई तरिकाले काम गर्छ। ब्यालेन्स एड गर्यो भने इन्कम र ब्यालेन्स रिड्युस गर्यो भने एक्सपेन्स। अब सबैभन्दा इम्पोर्टेन्ट सेक्सन हो नेट प्रफिट, जुन हो फाइनल रिजल्ट। ग्रस प्रफिटमा अरू इन्कम एड गरेर सबै एक्सपेन्सेस घटाएर नेट प्रफिट क्यालकुलेट हुन्छ। Gross profit plus other income minus expenses equals to net profit। यदि अमाउन्ट पोजिटिभ छ भने प्रफिट हुन्छ र नेगेटिभ छ भने लस। अब हेरौँ अझै डिटेल भर्जनमा, जुन हो show stock based profit on गर्दा। सबैभन्दा पहिला रिपोर्ट पिरियड चेक गर्नुहोस्। त्यसपछि Show Stock Based Profit option on गर्नुहोस्। यो अन गर्दा सिस्टमले इन्भेन्ट्री मुभमेन्ट पनि इन्क्लुड गरेर प्रफिट क्यालकुलेट गर्छ, जुन अलि बढी डिटेल र एक्युरेट हुन्छ। यस डिटेल भ्यूमा नेट सेल्सभित्र सेल्स, सेल्स रिटर्न र ट्याक्स पेएबल समावेश हुन्छ। सेल्स भनेको बेचिएको सामानको टोटल अमाउन्ट हो। सेल्स रिटर्न्स भनेको कस्टमरले फिर्ता गरेको सामान हो, जसले नेट सेल्स घटाउँछ। ट्याक्स पेएबल भनेको सेल्सबाट उठाइएको ट्याक्स हो। यो हजुरको एक्चुअल प्रफिट होइन, त्यसैले यो पनि नेट सेल्सबाट घट्छ। त्यसपछि देख्नुहुन्छ नेट पर्चेज। यसभित्र पर्चेजेस, पर्चेज रिटर्न र ट्याक्स रिसिभेबल हुन्छ। पर्चेज भनेको किनिएको सामानको टोटल अमाउन्ट हो। पर्चेज रिटर्न भनेको सप्लायरलाई फिर्ता गरेको सामान हो, जसले पर्चेज घटाउँछ। ट्याक्स रिसिभेबल भनेको पर्चेज गर्दा तिरेको ट्याक्स हो, जुन एडजस्ट गर्न मिल्छ। अब इन्भेन्ट्री सेक्सनमा स्टक एडिसन्स र स्टक रिडक्सन्स देख्नुहुन्छ। स्टक एडिसन्स, यसले इन्भेन्ट्रीमा थप गरेको स्टक जनाउँछ। स्टक थप्नु भनेको इन्भेन्ट्रीमा पैसा लगानी गर्नु हो। त्यो पैसा अझै प्रफिटको रूपमा कमाइएको हुँदैन, त्यसैले रिपोर्टमा यसले प्रफिट घटाउँछ। त्यसपछि आउँछ स्टक रिडक्सन्स। यसले सिस्टमबाट घटाइएको इन्भेन्ट्री जनाउँछ। जब स्टक इन्भेन्ट्रीबाट बाहिर जान्छ, त्यसलाई प्रफिट क्यालकुलेसन बढाउने रूपमा लिने गरिन्छ। अनि आउँछ ओपनिङ स्टक। यसमा हजुरले सेलेक्टेड पिरियडको सुरुवातमा कति स्टक थियो, त्यसको बारेमा जानकारी पाउनुहुनेछ। त्यसपछि आउँछ क्लोजिङ स्टक। यसमा चाहिँ हजुरले सेलेक्टेड टाइम पिरियडको लास्टमा कति स्टक बाँकी छ, त्यसको बारेमा जानकारी पाउनुहुनेछ। यसलाई अनसोल्ड स्टक भनेर पनि बुझ्न सक्नुहुनेछ। अनि अन्तिममा सिस्टमले net sales, net purchase, stock addition, stock reductions, other income र एक्सपेन्सेस सबै क्यालकुलेट गरेर फाइनल नेट प्रफिट देखाउँछ। यसरी हजुरले आफ्नो बिजनेसले कति कमायो, कति खर्च भयो, इन्भेन्ट्रीले कस्तो असर पर्यो र एक्चुअलमा प्रफिट छ कि लस छ भन्ने कुरा एकै ठाउँबाट क्लियरली बुझ्न सक्नुहुन्छ। धन्यवाद। कारोबार गरौँ डिजिटल्ली।